Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। लोकतान्त्रिक व्यवस्थाको एक अपरिहार्य तत्व हो आवधिक निर्वाचन। निर्वाचन नहुने, मुलुकले ताजा जनादेश नपाउने हो भने शासनमा बस्नेहरू निरङ्कुश हुँदै जान्छन्, जनताका अधिकार कुण्ठित हुँदै जान्छन्। ताजा जनादेशकै आधारमा मुलुकको शासन सत्ता सञ्चालन हुनुपर्छ। तर नेपालमा अब अर्को निर्वाचन कहिले हुन्छ होला त? सायदै कसैसँग यसको उत्तर होला।
सरकारले एकातिर संविधान सभाको नयाँ निर्वाचन गर्ने महिना घोषणा गरेको महिनौ भइसक्यो। अर्कोतर्फ निर्वाचन गराउने मुख्य निकाय निर्वाचन आयोग पुस 27 गतेदेखि आयुक्त विहीन भएको छ। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ र आयुक्त अयोधी प्रसाद यादवको पदावधि बिहिबारदेखि सकिएपछि आयोग प्रशासनिक काम बाहेक अन्य काम गर्न नसक्ने अवस्थामा पुगेको छ। प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले प्रशासनिक काममा सहज बनाउनका लागि 11वटा निर्णय गरी केही अधिकार सचिवमा प्रत्यायोजन गरेका छन्, जसले गर्दा प्रशासनिक काम, फोटो सहितको मतदाता नामावली दर्ता, तालिम गोष्ठी बाहेक चुनाव, राजनीतिक र न्यायिक काम गर्नका लागि पदाधिकारीकै आवश्यकता पर्छ। प्रमुख आयुक्त भोजराज पोखरेलले संविधान सभाको निर्वाचन भए लगत्तै पदावधि नसकिँदै राजीनामा दिएका थिए। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको पदावधि कार्तिक 22मा सकिएपछि वरिष्ठताका आधारमा उनको जिम्मेवारी दोलखबहादुर गुरुङले पाएका थिए। आयोग खाली हुँदै जाँदा पनि दलहरूले आयोगमा प्रमुख आयुक्तदेखि आयुक्तहरूको नियुक्त गर्नमा चासो देखाएनन् र अन्तत निर्वाचन आयोग पदाधिकारी विहीन बन्न पुग्यो।
अहिले आएर जुन किसिमको रिक्त अवस्था छ नि, त्यो रिक्त अवस्था जुन छ, जुन प्रजातन्त्रको पुनर्बहाली भए पश्चात यस्तो रिक्तताको अवस्था कहिले पनि उत्पन्न भएको थिएन। कुनै न कुनै किसिमको आयुक्तहरूको व्यवस्था थियो, पूर्ण नभए पनि एकजना दुईजना रहिरहेको अवस्था पनि।
दलहरू सहमतीय सरकार गठनको विषयमा अल्झिरहँदा निर्वाचन आयोग दलीय सहमतिको चेपमा परेको छ भने सरकारले वैशाखमा घोषणा गरेको निर्वाचन पनि आयोग खाली भए लगत्तै असम्भव भएको छ। आयोगले यसअघि नै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न दलका शीर्ष नेताहरूलाई भेट गरी वैशाखमा चुनाव गराउन नसकिने जानकारी गराएको थियो। निर्वाचन आयोगमा आयुक्तको नियुक्ति मात्रैले निर्वाचन हुन सम्भव भने छैन। त्यसका लागि अन्तरिम संविधानको धारा 63 का साथै निर्वाचन नियमावली र ऐन तथा मतदाता नामावली सम्बन्धी कानूनी बाटो अनिवार्य रूपमा फुकाउनु पर्ने हुन्छ।
के भने अब वैशाखको निर्वाचनको लागि अब नयाँ पदाधिकारीहरूको नियुक्ति भयो भने नियुक्ति प्रक्रिया नै एउटा संविधानको जटिलता छ, त्यसलाई फुकाउनु पर्छ। त्यो फुकाएपछि उहाँहरूको नियुक्ति भयो भने उहाँहरूले गर्न सक्ने नसक्ने कुरा त उहाँहरूमाथि निर्भर छ।
पूर्व आयुक्त अयोधी प्रसाद यादव निर्वाचन आयोगको रिक्तताको बारेमा राष्ट्रपति डाक्टर रामवरण यादव सरकार तथा दलहरूलाई धेरै पटक जानकारी गराएको र सरोकारवाला निकायले गम्भीरता देखाए पनि ठोस निर्णय हुन नसक्दा आयोग पदाधिकारी विहीन भएको बताउँछन्।
राष्ट्रपतिसँग पनि अस्ति हामीले भेटघाट गर्यौं र यो अवस्था छ भनेर जानकारी गराएका थियौं। उहाँ पनि अत्यन्तै गम्भीर र अत्यन्तै चिन्तित अवस्था, चिन्ता व्यक्त गर्नुभयो कि 27 गतेदेखिको निर्वाचन आयोग जस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको स्थापित संस्था हो, यो संस्था अब निर्वाचनको मिति एकातिर घोषणा भएको छ, सरी एकातिर महिना घोषणा भएको छ, निर्वाचनमय हुने वातावरणतिर राष्ट्रिय उन्मुख छ र वैशाखमा निर्वाचनको लागि सबैले एकै स्वरमा बोलिराखेका पनि देखिन्छ, सुनिन्छ। एकातिर यो अवस्था छ भने अर्कोतिर त्यो निर्वाचनको लागि अहिले आयुक्तहरू एकजना पनि कोही छैन भने यस्तो दुखद अवस्थाप्रति चिन्ता व्यक्त राष्ट्रपतिले पनि गर्नुभयो, प्रधानमन्त्रीज्यूले पनि हामीले भेट्दाखेरि गर्नु।
त्यसो त आयोगमा आयुक्तको नियुक्ति कुनै एक दलको इच्छा शक्तिमा मात्रै भर पर्ने संवैधानिक र कानूनी अवस्था पनि छैन। आयोगका नयाँ सदस्यहरू नियुक्तिका लागि अन्तरिम संविधानमा नै संशोधन गर्नुपर्ने बाध्यात्मक अवस्था छ।
अन्तरिम संविधानमा संवैधानिक नियुक्तिका लागि संसदीय सुनवाई अनिवार्य रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर अहिले संसद नभएकाले दलीय सहमति गरी राष्ट्रपतिद्वारा अन्तरिम संविधान संशोधन गर्नुपर्नेछ। अन्तरिम संविधानको धारा 33 मा 2064 सालभित्र एकपटक मात्रै संविधान सभा निर्वाचन हुने उल्लेख छ भने धारा 63 को उपधारा 7 मा मतदाता सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार 2063 मंसिरसम्म 18 वर्ष उमेर पूरा गरेकाले मात्र मतदान गर्न पाउनेछन्। त्यसैगरी धारा 154 मा निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था छ। निर्वाचन अघिको राष्ट्रिय जनगणनालाई आयोगको सिफारिसमा निर्वाचन क्षेत्र निर्धारण हुने संवैधानिक व्यवस्था छ। त्यसबाहेक आयुक्तहरूको नियुक्त गर्न पनि संसदीय सुनवाई आवश्यक पर्छ, तर सुनवाईका लागि संसद छैन। सहमतीय सरकार निर्माणको विषय नसुल्झिँदासम्म आयोगमा आयुक्त नियुक्तिको विषयले विषय प्रवेश पाउन नसक्ने धेरैको विश्लेषण रहेको छ। यस्तो अवस्थामा संवैधानिक एवं कानूनी जटिलता नहटी दलहरूले भने जस्तो वैशाखमा निर्वाचन गर्न सम्भव देखिँदैन।
निर्वाचनको मिति घोषणा गर्ने तर निर्वाचन गराउन भने नसक्ने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा विपक्षी दलहरूले धेरै पटक मागिसके। तर प्रधानमन्त्री भट्टराई पनि के कम, उनले धेरै अघि नै विपक्षीलाई जवाफ फर्काइसकेका छन्। प्रधानमन्त्रीको कुर्सी के बाल बच्चाको खेलौना हो, माग्दैमा पाइने? प्रधानमन्त्रीको राजीनामा नभई चुनाव हुन नदिने अडानमा लोकतान्त्रिक दलहरू पनि एकमत छन्। हालसम्म प्रधानमन्त्रीले राजीनामा दिने संकेत देखाएका छैनन्। चुनावको त धेरै परको कुरा बनिसकेको छ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी वैशाखमा हुने भनिएको तर अब नहुने निश्चित भएको चुनाव र राजनैतिक दलको दिशाहीन भाँडभैलोमा केन्द्रित छौं। निर्वाचन गराउने घोषणा गरिदिँदैमा निर्वाचन हुने होइन। त्यसका लागि त आवश्यक सबै पूर्वाधार र प्रक्रिया पूरा हुनुपर्छ। प्रक्रिया पूरा गर्न सरकारको मात्रै बल पर्याप्त हुँदैन। चुनावमा प्रतिस्पर्धा गर्ने दलहरू आपसमा चुनावको तयारीका लागि एकजुट हुनुपर्छ। तर नेपालमा त 5 दल 6तिर फर्केर बसेको जस्तो देखिन्छ। दलहरू बीचको विमतिले सहमति शब्दमै सीमित भएको छ। यो हेर्नुहोस्।
निर्वाचन गराउने मुख्य निकाय निर्वाचन आयोगमा पदाधिकारी नियुक्तिका लागि सहमतीय सरकारको आवश्यकता पर्छ, तर दलहरू सहमतीय सरकार गठनका लागि सकारात्मक देखिएका छैनन्। दलहरूलाई सहमतिमा आउनका लागि दबावस्वरूप राष्ट्रपतिले पटक पटक समयसीमा पनि तोकिरहेका छन्। तर राष्ट्रपतिले पटक पटक समयसीमा तोक्ने तर दलहरूले सहमतिको प्रयास समेत नगर्ने प्रक्रिया दोहोरिरहेको छ। लोकतान्त्रिक उपलब्धिहरूलाई संस्थागत गर्दै नयाँ संविधान दिनुपर्ने दिन नै संविधान सभा विघटन भएपछि नेपाली राजनीति दिशाहीन जस्तै भएको छ। सहमतिको सम्भावना नदेखेपछि राजनीतिक लाजबाट बच्न सरकारले मंसिर 7 गतेका लागि संविधान सभाको नयाँ निर्वाचनको मिति घोषणा गरेको थियो। विपक्षीहरूले सहमति बिना निर्वाचन घोषणा गरेको भन्दै सरकारी निर्णयलाई अस्वीकार मात्रै गरेनन्, निर्वाचनका लागि आवश्यक पूर्वाधार तयार पार्ने सरकारको तयारीलाई पनि साथ दिएनन्। मंसिरमा चुनाव गराएरै छाड्ने सत्ता गठबन्धनको अडान र वर्तमान सरकारको नेतृत्वमा चुनाव हुनै नसक्ने विपक्षीको रटानले मंसिर 7 त्यसै बित्यो। आफैले घोषणा गरेको मितिमा चुनाव हुन नसकेपछि सरकार थप नैतिक दबावमा पुनः निर्वाचनको घोषणा गर्नु बाहेक सरकारसँग अर्को विकल्प थिएन र मिति नतोके पनि वैशाखमा चुनाव गर्ने अर्को घोषणा गर्यो। संविधान सभा विघटन भएको 2 दिनपछि जेठ 16मा राष्ट्रपति डाक्टर रामवरण यादवले कामचलाउ घोषणा गरेपछि झस्केको सरकार 2069 मंसिर 8 गते सहमति सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेपछि त झनै राष्ट्रपतिसँग आक्रोशित भएको छ। राष्ट्रपतिले दिएको समयसीमा असंवैधानिक भन्दै त्यसको विरोध गरे पनि सरकारको प्रतिनिधित्व गर्ने दलहरू समयसीमाको अन्तिम दिन राष्ट्रपतिकोमा भने पुगिरहेका छन्। राष्ट्रपतिले पटक पटक सहमतिका लागि आह्वान गरे पनि दलहरू सहमति सरकार गठनका लागि सहमतिमा पुग्न सकेका छैनन्।
सहमति हुने छाँट त्यस्तो राम्रो देखिँदैन। हामीले वार्ताहरू गर्यौं, छलफल गर्यौं। राष्ट्रपति महोदय एकदम चिन्तित हुनुहुन्छ। मुलुक यस्तो अप्ठ्यारोमा परिसकेको, जटिलता बढेको बढेकै छन्, त्यस चाँडो सहमतिमा पुग्नुपर्छ भनेर उहाँ भनेको भनेकै हुनुहुन्छ। अब सबै सर्वदलीय बैठकका सामु पनि उहाँले त्यही कुरा राख्नुभएको छ। तर पनि सहमति हुने लक्षण चाहिँ राम्रो छैन।
सहमतिमा प्रधानमन्त्री सिफारिस गर्न राष्ट्रपतिले दलहरूलाई गरेको आग्रहले झण्डै 1.5 महिना पार गरिसकेको छ। 7 दिन, 6 दिन, 5 दिन पुस मसान्तसम्म 9 पटक म्याद लिइसकेका दलहरू सहमतिभन्दा झन टाढा पुगेका छन्। केही दिनभित्रै सहमति गर्ने बताउँदै आएका दलहरूबीच आरोप प्रत्यारोप र शर्तहरूको ओहिरो लाग्न थालेको छ। नयाँ प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गरेको नेपाली कांग्रेस र सत्ता गठबन्धनको नेतृत्व गरेको एकीकृत नेकपा माओवादी दुई भिन्न ध्रुवमा छन्।
माओवादीको नेतृत्वलाई स्वीकार्छौँ भनेर हामीले दुईजना साथीहरूलाई क्याबिनेटमा बाबुरामजीको मन्त्रीमण्डलमा पठायौँ पनि र हामीले उहाँहरूको नेतृत्व स्वीकार गरिसकेपछि अब उहाँहरू हाम्रो नेतृत्व स्वीकार्न तयार किन नहुने, हैन? त्यही कारणले अब शान्ति प्रक्रियाका दुईटा मुख्य पार्टको प्रमुख पार्टमध्ये नेपाली कांग्रेस भएको हुनाले नेपाली कांग्रेसलाई निषेध गर्ने जुन पोलिटिक्स, जुन राजनीति अहिले देखा पर्न थाल्यो, यसले हामीलाई गम्भीर बनाएको छ र यसले सहमतिलाई चाहिँ अझ अप्ठ्यारोमा लगेको छ।
विपक्षी दलहरूले कांग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा नयाँ सहमति सरकार गठन गर्नुपर्ने बताइरहेका छन् भने सत्ता गठबन्धनमा आबद्ध दलहरू कोइरालालाई सत्ता हस्तान्तरण गर्न अस्वीकार गरिरहेका छन्। राजनीतिक दलभित्रैबाट सहमति हुन नसके गैर राजनीतिक व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा पनि यताकता सुनिने गरिन्छ। तर गठबन्धन दलहरू र विपक्षी दलहरूले छुट्टा छुट्टै मोर्चाबन्दीले न त सहमतिको वातावरण बन्न सकेको छ, न संविधान सभाको विघटनपछि निकासको बाटोको रूपमा दलहरूले लिएको निर्वाचन हुने छाँट देखिएको छ।
निश्चय पनि दर्शकहरू, दलहरूबीच सहमति नभई मुलुकको राजनीतिले निकास पाउँदैन। तर दलहरू दुई अवस्थामा मात्रै आपसमा मिलेको देखिन्छ। पहिलो अवस्था भनेको सरकार नछाड्ने सन्दर्भमा दलहरू मिल्छन्, जस्तो अहिले मधेसी मोर्चा र एकीकृत माओवादीको मिल्ती। दोस्रो, सरकार ढाल्ने कुरामा पनि दलहरूमा मिलाप हुन्छ। कंग्रेस र एमाले लगायत सत्ता नपाउने दलहरूबीचको मिल्तीले यही कुरा पुष्टि गर्छ। मुलुकको हित र अहित मन्थन गरेर आपसमा बेमेल र मेल हुनु त कहाँ हो कहाँ। सत्ता र कुर्सीमै दलहरू मस्त छन्। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई सहमति कायम गरेर नयाँ सरकार गठनका लागि दिएको समय सीमा समाप्त भएको धेरै भइसक्यो। सहमति होला कि भन्दै उनले दलहरूलाई समय थप गर्दै आएका छन्, तर सहमतिको संकेत कतै पनि देखिन्न। राष्ट्रपति आफै अन्यलमा परेका छन्। समय नथपौं, अर्को कदम चाल्ने अधिकार छैन, थपौं कति पटक थप्ने त? उनले दलहरूलाई पटक पटक भनिसके कि सहमति गर्नुहोस्, होइन भने वैधानिक निकास दिनुहोस्। दलहरू हुन्छ भन्छन्, तर सहमति गरी पनि हाल्दैनन् उनीहरू। यो हेर्नुहोस्।
राष्ट्रपति डाक्टर रामवरण यादवले मंगिर 8मा दलहरूलाई सहमतिका आधारमा सरकार निर्माण गर्न आह्वान गर्दा सरकारको नेतृत्व लिइरहेको एकीकृत माओवादीले खुलेर विरोध गर्यो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजीनामा नै नदिएको अवस्थामा राष्ट्रपतिले अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 1 उल्लेख गर्दै सहमतीय सरकारका लागि दलहरूलाई आह्वान गरेका थिए। विपक्षी दलहरूले भने पटक पटक राष्ट्रपतिलाई भेटेर ठोस कदम चाल्न दबाब दिइरहेका थिए। उनले केही दिनको अन्तरालमा दुईवटा राष्ट्रिय महत्वका कदम चालेका थिए। पहिलो, उनले सरकारले प्रस्तुत गरेको बजेट अध्यादेश स्वीकृत गरेका थिए। सोको विपक्षी दलले विरोध गरे। लगत्तै उनले सहमतीय सरकारका लागि समय सीमा तोकिदिए। सत्तारूढ दलहरू चिडिए। यसरी हेर्दा राष्ट्रपतिको हरेक कदम कुनै न कुनै कोणबाट विवादमा पर्दै आएको छ। पटक पटक दलहरूलाई सहमतीय सरकार गठनका लागि समय सीमा तोकिरहने तर दलहरू सहमतिमा आउनै नसक्ने अवस्था भएपछि राष्ट्रपतिको अबको कदम के हुन्छ भन्ने जिज्ञासा सबैमा छ। राष्ट्रपति डाक्टर यादवले सहमतीय सरकारका लागि दलहरूलाई आह्वान गरिसकेपछि अब राष्ट्रपतिले चाल्ने अर्को कदम बाँकी छैन। संसद भएको अवस्थामा दलहरू सहमतिमा पुग्न नसके राष्ट्रपतिले पुनः धारा 38 को उपधारा 2 मा उल्लेख भए बमोजिम संसदमा बहुमतका आधारमा नयाँ प्रधानमन्त्री चयन गर्न आह्वान गर्न सक्थे। तर अहिलेको अवस्थामा राष्ट्रपतिसँग समय बढाउनु बाहेक अर्को विकल्प छैन। विभिन्न समयमा चर्चामा आए जस्तो वर्तमान सरकारलाई बर्खास्त गर्ने र नयाँ सरकार गठन गर्ने अधिकार राष्ट्रपतिसँग नभएको विज्ञहरूको भनाइ छ।
आम निर्वाचन हुनु असाध्यै जरुरी भइसकेको छ र आम निर्वाचन नहुने संकेतहरू देखा पर्दैछन्। त्यस हुनाले राष्ट्रपतिले गर्ने भनेको यो प्रक्रिया सफल भए पनि असफल भए पनि चुनावका लागि चाहिँ एउटा चाहिँ तिथि तय गर्नका लागि अब कस्तो किसिमको निर्णय कुन रूपमा गर्नुपर्छ भन्ने सम्बन्धमा प्रधानमन्त्रीसँग सहकार्य गर्नुपर्छ राष्ट्रपतिले। राष्ट्रपतिको सहकार्य किन महत्त्वपूर्ण हुन्छ भने हुन त यो प्रधानमन्त्रीले नै सुरुवात गर्ने प्रक्रिया हो, तर राष्ट्रपतिको सहकार्य चाहिँ त्यो प्रक्रियालाई विवेकसम्मत बनाउनका लागि जरुरी हुन्छ। राष्ट्रपतिले सहयोग गर्ने हो त्यो प्रक्रियालाई जुन स्तरबाट सुरु भए पनि, राजनैतिक दलबाट भए पनि, प्रधानमन्त्रीबाट भए पनि, त्यसका लागि त एउटा जुन शाश्वत एउटा अहिलेको आवश्यकता छ संवैधानिक सङ्कटलाई फुकाउने, अध्यादेशहरू मार्फत बाधा अड्काउ फुकाउने जुन चाहिँ अधिकार छ त्यस मार्फत त्यो गर्नका लागि राष्ट्रपतिले सबै पक्षको विचार पनि बुझ्नु जरुरी हुन्छ, होइन भने त्यसको दुरुपयोग हुने सम्भावना हुन्छ।
राष्ट्रपतिको कदमप्रति पहिलेदेखि नै सकारात्मक रहेका विपक्षी दलहरूले भने अबको समय सीमाभित्र सहमति हुन नसके राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने बताइरहेका छन्। देशलाई अनिर्णयको बन्दी बनाइरहन नहुने र यो समय सीमाभित्र पनि सहमति हुन नसके राष्ट्रपति अग्रसर हुनुपर्ने विपक्षी दलहरूको तर्क छ।
सहमति आवश्यक छ, सहमतिका साथै अगाडि बढ्नुपर्छ। त्यस दिशामा अगाडि बढ्न अब कुनै दल यदि सहमत भइहाल्दैन भने पनि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर अग्रगामी निकास दिनका लागि राजनीतिक सहमतिको दिशातर्फ उन्मुख प्रयासलाई जारी राख्दै सरकार गठन। राष्ट्रपतिले दलहरूको सिफारिसमा गर्नुहुन्छ, भएन भने दलहरूले राष्ट्रपतिलाई छान्न दिनुपर्छ।
तर राष्ट्रपतिलाई त्यो अधिकार संविधानले दिएको छैन। राष्ट्रपतिले आफू खुसी प्रधानमन्त्री नियुक्त गरे देश अराजकतातर्फ उन्मुख हुने संविधानविदहरूको भनाइ छ। शुक्रबार मात्रै विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई राष्ट्रपतिले शीतल निवास बोलाएर छिटोभन्दा छिटो सहमतिका लागि पुनः आग्रह गरेका छन्। दलहरूले सहमतिका साथ दिएको निकासमा आफ्नो समर्थन रहेकाले देशलाई अराजकता र असफल राष्ट्रबाट जोगाउनका लागि आग्रह गरेका थिए।
ले यो देश संकटमा परेको छ, संवैधानिक संकट, राजनीतिक संकटमा परेको छ र मुलुक असफल राष्ट्र हुँदै गएको छ। यस्तो अवस्थामा कस्तो जिम्मेवारी निर्वाह गर्ने हो त्यसप्रति रत्तिभर पनि संवेदनशील छैन।
राष्ट्रपतिले नवौं पटकसम्म दलहरूलाई सहमतिका लागि समय सीमा थपिरहेका छन्। यस हिसाबले पनि राष्ट्रपति दलहरूबाटै निकासको अपेक्षामा रहेका छन्। तर दलहरूले निकास नदिएको अवस्थामा र देश अराजकता र असफल राष्ट्रतर्फ उन्मुख भएको अवस्थामा भने राष्ट्रपतिले जस्तोसुकै कदम चाल्न आवश्यक रहेको विश्लेषण पनि गर्न थालिएको छ।
बाबुराम भट्टराईले पद नछाडेसम्म सहमतीय सरकार हुने संकेत देखिएको छैन। प्रधानमन्त्री भट्टराई कुर्सी छाड्न तयार छैनन्। त्यसमाथि नेपाली कंग्रेसको सुशील कोइरालाका लागि त झन असम्भव नै बताइसकेका छन्। उनकै पार्टीलाई सुशील कोइराला स्वीकार्य हुने तर भट्टराईलाई चाहिँ किन नहुने, सबै आश्चर्यमा छन्। प्रधानमन्त्री भट्टराई अचेल पार्टीले भनेको पनि मान्न छाडिसकेका छन्। आखिर हाम्रा प्रधानमन्त्री कसले भनेको चाहिँ शिरोधार्य गरिरहेका छन् त? यो रहस्य सायद बिस्तारै खुलासा होला। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्कार।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।